नमस्ते आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म अहिले यहाँहरूलाई यो बेलायतमा पाउने क्र्याक गङ्गटा देखाउन गइरहेको छु। र अहिले मेरो अगाडि चाहिँ दुईवटा गङ्गटा छ र चटनी र चाइनिज चटनी र खाना यहाँ राखेको छ, यहाँ ठाउँ नभएको कारणले। र सब्जी, यो सब्जी पनि चाहिँ मैले यहाँ राखेको छ। र यो बेलायतमा पाउने कटुस हेर्नुहोस् त कति ठुलो हुन्छ। नेपालको कटुस सानो र यहाँको कटुस चाहिँ ठुलो हुन्छ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो क्र्याब चाहिँ यहाँ पाउँदैन। यो गङ्गडा चाहिँ मलेसिया, इन्डोनेसिया र भियतनामी र थाइल्यान्डबाट चाहिँ मगाएको हुन्छ। र आज म यहाँहरूलाई चाहिँ यो बेलायतमा चाहिँ मगाएको गङ्गडा कति ठुलो हुन्छ भनेर चाहिँ यहाँ म देखाउन गएको छु, हेर्नुहोस्। र यो गङ्गडा दुई प्रकारको हुन्छ। एउटा यो भयो, अर्को चाहिँ समुद्रको बिचो भागमा यो गहिरोमा बस्ने जुन चाहिँ त्यो गङ्गडाको चाहिँ खुट्टाहरू लामो लामो हुन्छ, त्यो भिन्नै प्रकारको हुन्छ। र यो चाहिँ समुद्र होइन, अनि समुद्रको अलिकति छेउछाउमा अलि हिलो दलदल भएको ठाउँमा यो गङ्गडा पाइन्छ। र हाम्रो नेपालको गङ्गडा चाहिँ सानो सानो हुन्छ। हेर्नुहोस्, म तपाईँहरूलाई चाहिँ यो गङ्गडाको चाहिँ यहाँ भएको एकदमै भिटामिन रियल नेचुरल चाहिँ गङ्गडा म देखाउन गइरहेको छु। हेर्नुहोस्, अब म यो गङ्गडाहरू चाहिँ खान गइरहेको छु। यो गङ्गटा कति ठुलो छ। अब बियर पनि, बियर, चेस, चिसो। पहिला सुरु गङ्गडाबाट गर्नु पर्यो। यसको धोती, गङ्गडाको ठुलो खुट्टा, यसले हाम्रो हात अथवा हाम्रो शरीरलाई समात्यो भने योले छोड्दै छोड्दैन। यो जति उफ्रे पनि यो छोड्दै छोड्दैन। जब यो चुँडे गए तापनि हाम्रो ज्यानमा चाहिँ यो गडेर बसिरहेको हुन्छ। एकदमै खतरा यो गङ्गटा।
भात। वाह, कति मिठो रस। चाइनिज चटनी। एकदमै मिठो।